उच्चत्तर माध्यमिक परीक्षामा 93.80% अंकसहित जीटीए टपर बनेकी 33 नम्बर समष्टि अन्तर्गत नासे बस्ती निवासी गीताञ्जली छेत्रीलाई बिहिबार समष्टिका कार्यकारी सभासद सिनोरा नाम्चुले तिनको घरमा पुगेर बधाई एवं शुभकामना व्यक्त गरेकी छन्। सभासद नाम्चुले गीताञ्जलीले हामी सबैलाई गर्वान्वित तुल्याएको बताइन्। यस अवसरमा गीताञ्जलीले खुसी व्यक्त गर्दै आफ्नो अनुभव सुनाउनका साथै आफ्नो सफलताको श्रेय आफ्नो आमा बाबा अनि शिक्षक शिक्षिकागणलाई दिइन्। गीताञ्जलीकी आमाले छोरीको सफलतामा हर्ष व्यक्त गर्दै यो सफलता ईश्वरको इच्छा अनुरूप भएको बताइन्।
सम्पूर्णमा नमस्कार। आज म विशेष गरिकन हाम्रो कालिम्पोङ यानि कि जीटीए क्षेत्रभरि नै, जीटीए क्षेत्रको यानि कि कालिम्पोङ मात्रै नभएर 33 नम्बर समष्टिभित्र पर्ने हाम्रो छोरी, 33 नम्बर समष्टिको नासे बस्तीमा बस्ने हाम्री छोरी गीताञ्जली छेत्रीलाई म आज उहाँ चाहिँ हाम्रो होनहार छोरीलाई चाहिँ म बधाईको पात्र हुनुहुन्छ, तपाईँलाई बधाई दिन म आएको छु है। यो चाहिँ आफ्नो लागि मात्र होइन, मम्मी ड्याडीको लागि मात्र होइन, तर सम्पूर्ण छरछिमेकी आफन्त प्रियजनदेखि लिएर हामी समस्त समष्टि 33 नम्बर समष्टिलाई तपाईँले यस्तो गौरवान्वित तुल्याउनु भएको छ। हामी एकदम गर्व गर्दछौँ यसमा है। योपालि 33 नम्बर समष्टि एकदमै गौरव मानिरहेको छ, किनभने स्कुल पनि सेन्ट अगस्टिन र कन्भेन्टबाट जो पहिलो उत्तीर्ण हुन आए, धेरै धेरै अङ्क प्राप्त गर्नुभयो, उहाँहरू पनि हाम्रै समष्टिभित्र पर्यो। अनि जो नानी आज 93.8 पर्सेन्टेजले उहाँले जुन हायर सेकेन्डरी इक्जाम पास गर्नुभएको छ, यो आज हाम्रो क्षेत्रको लागि मात्र होइन तर सम्पूर्ण वेस्ट बेङ्गलको लागि नै एउटा साँच्चै नै गौरवको कुरा हो, घमण्डको कुरा हो। यसको लागि म ईश्वरलाई धन्यवाद दिन्छु। नानी तपाईँ एकदमै परिश्रमी हुनुहुन्छ, तपाईँको आफ्नो परिश्रमले यो सबै गरी यसमा तपाईँलाई म हार्दिक बधाई दिन माग्छु। यसमा मैले यस कुरोमा उहाँकी आमालाई क्वेसन गर्दै थिएँ कि हजुरले नानी गर्भमा हुँदाखेरि धेरै किताब पढ्नुहुन्थ्यो भनेर सोद्धाखेरि उहाँले मलाई के आन्सर दिनुभयो भने, मैले किताब त त्यति त पढिनँ थिएँ, तर नानी गर्भमा मलाई सुत्नु दिन्थेन मेरो हस्बेन्डले, कि उहाँले गीता अनि के सुनाउनुहुन्थ्यो, शिवपुराण गीता चाहिँ मलाई एकदमै सुत्नु नदिँदा पनि सुनाउनुहुन्थ्यो। सायद यसैको प्रभाव चाहिँ आज यो छोरीले हामीलाई यो स्थानमा, छोरीले यो स्थान प्राप्त गरेको होला, ताकि उसलाई चाहिँ कहिले पनि पढ पनि भन्नु परेन, उहाँले आफ्नै परिश्रमले आफ्नै बलबुताले यो सबै हुन आएको हो भनेर उहाँ भन्नुहुन्छ। यसकारण आज हामीले एकैचोटि यो नानीलाई मात्र उयो नगरेर हामीले जब पनि नानी गर्भमा आएपछि चाहिँ हामी कसरी त्यसको देखभाल गर्नुपर्ने, ख्याल गर्नुपर्ने, त्यो कुरालाई पनि याद गर्नुपर्ने हामीले यहाँबाट सिक्नमा आयौँ। नानीलाई साइकोलोजिक इफेक्ट पर्छ भनेको सत्य हो यो कुरा है। यस कारणले गर्दाखेरि म यसको श्रेय तपाईँहरूलाई जाँदछ, आमालाई जाँदछ अनि बुबालाई जाँदछ। बुबाले पनि आफू ड्युटीबाट थाकेर आएर पनि आफ्नो गर्भमा, आफ्नो स्वास्नीको गर्भमा भएको नानीलाई सम्झिकन यो नानीको असल होस्, राम्रो होस् यस परिवारबाट भनिकन उहाँले नसुतिकन त्यस रात्रि समयमा पनि उहाँले गीता पुराण धार्मिक पुस्तकहरू आफ्नो वाइफलाई सुनाउने गर्थे। यसको लागि यो श्रेय चाहिँ नानी आज जुन यसरी उत्तीर्ण गर्नुभएको छ, हामीलाई गौरव तुल्याउनु भएको छ, यस कारण गर्दाखेरि यो श्रेय चाहिँ नानीको बुवा भाइ काशीराम रामजी भाइ अनि लगायत हाम्रो बहिनीलाई पनि जाँदछ। तपाईँहरू दुवैजनालाई म हार्दिक बधाई टक्राउँछु। सम्पूर्ण 33 नम्बर समष्टिको तर्फबाट नै, समष्टिको तर्फबाट तपाईँलाई हार्दिक बधाई माग्न चाहन्छु अनि नानीलाई पनि हार्दिक बधाई अनि शुभकामना। अनि आउँदो दिनहरू पनि तपाईँले असल कुरो चिताइकन अनि अघि बढ्दै जानुहुन्छ, त्यो हामीले केही भन्नु छैन, किनभने तपाईँ ज्ञानी छोरी हुनुहुन्छ, असल छोरी हुनुहुन्छ, बुझकी छोरी हुनुहुन्छ। यसकारण तपाईँले अझ पनि राम्रो पढिकन अगाडि बढिकन कुन चाहिँ ठिक हो कुन चाहिँ गलत हो, उचित र नउचित त्यसलाई उचित अनि अनुचितलाई छुट्याइकन तपाईँले अघि बढ्दै गइकन यसरी नै यो चाहिँ एन्ड होइन, तर यसरी नै अगाडि बढ्दै जानुभयो भने अझै धेरै अगाडि बढाएर जानु सक्नुहुन्छ। अनि यस क्षेत्रको लागि हामी साँच्चै नै आज गर्वित छौँ। अनि फेरि पनि एकचोटि तपाईँलाई हामी धन्यवाद माग्छौँ, धन्यवाद पनि दिन माग्छु, कारण तपाईँको परिश्रमले आज हामीलाई यहाँसम्म पुर्याएको छ। Anyway, once again congratulation and thank you so much. Wish you all the best for फर्दर आउने दिनहरूमा आउने पढाइको क्षेत्रमा तपाईँलाई wish you all the best भन्न माग्छु। अनि कुनै पनि क्षेत्रमा कहीँ पनि यदि हाम्रो कुनै पनि प्रकारको जरुरत परेमा हामी जहिले पनि तपाईँ अनि तपाईँको परिवारसँग स्ट्यान्ड भएको हुन्छौँ। ल, thank you, thank you, God bless you, God bless you.
मलाई एकदमै खुसी लाग्यो जहिले मैले मेरो रिजल्ट चाल पाएँ। हामीले लाइभ हेर्दै थियो युट्युबमा, अन्त त्यतिखेर चाहिँ जहाँबाट उता एजुकेसनको मिनिस्टरहरूले जुन चाहिँ लाइभ बस्नु भएको थियो, उहाँहरूले भन्नुभयो कि म नेपालीमा मैले टप गरेको छु, अन्त मेरो पर्सेन्टेज 60 भन्नुभयो। त्यहाँपछि हाम्रो रिजल्ट जहिले आउट भयो त्यतिखेर मैले रिजल्ट हेर्नुभन्दा पहिला मलाई स्कुलको टिचर्सहरूले कल गरेर कङ्ग्रेचुलेट गर्नुभयो। म यसमा मेरो जति पर्सेन्टेज आएको छ 93.8, म यसको श्रेय मेरो आमा बाबालाई दिन्छु फर्स्ट अफ अल, अन्त मेरो फ्यामिलीलाई, अन्त मेरो टिचर्सहरूलाई पनि दिन्छु, स्कुलको प्रिन्सिपल पाल्देन सर, उहाँहरूले मलाई एकदमै मोटिभेट गर्नुभयो एभ्री डे। अनि टिचर्सहरूले मलाई एभ्री कुरामा हेल्प गर्नुहुन्थ्यो, अन्त घरमा पनि आमा बाबाले एभ्री कुरामा मलाई सपोर्ट गर्नुहुन्थ्यो। अहिले अब जो एचएस दिन्छ, अब अहिले त सेमेस्टर वाइज हुन्छ, सेमेस्टर वाइजमा पनि आफूले गर्नु सक्यो भने हामीले जे कुरा पनि गर्नु सक्दो रहेछ। आफ्नो हार्डवर्क अन्त आफ्नो सपोर्ट, हार्डवर्क सँगसँगै हामीले घरबाट जुन चाहिँ सपोर्ट पाउँछ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। अहिले बुझ्दाखेरि चाहिँ मैले धेरै सपोर्ट पाएँ प्रिन्सिपल सरकोबाट, टिचर्सकोबाट, फ्यामिलीबाट, रिलेटिभ्स, नेबर सबैकोबाट मैले सपोर्ट पाएँ। अन्त आज म यो पोजिसनमा छु उहाँहरूले गर्दाखेरि नै। अन्त अब फर्दर आउने मेरो भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु कि इफ हामीले आफ्नो हार्डवर्कले गर्नु सक्यो भने हामीले जे कुरा पनि अचिभ गर्नु सक्छ। Thank you.
अनि तिम्रो किन फर्दर स्टडिजहरूको निम्ति के प्लानिङ छ?
म फर्दर चाहिँ कलेज गर्छु, जुन चाहिँ सियुइटी एक्जामिनेसन हुन्छ त्यसमा चाहिँ हाम्रो सेन्ट्रल युनिभर्सिटिजहरू हुन्छ, त्यो युनिभर्सिटिजमा त हामीले इक्जाम बस्नुपर्छ। अनि त्यो इक्जाम पछि त हामीले एकदमै त्यो इक्जाम हामीले पास गऱ्यो भने त हामीले एकदमै राम्रो कलेज पाउँछौँ, एकदम सेन्ट्रल युनिभर्सिटिजहरू पाउँछौँ। त्यहाँबाट हामीले गऱ्यो भने चाहिँ ठुलो भएर हामीले जब्सहरू पनि हामीले छिटो पाउँछ, अन्त हामीले एकदमै राम्रो प्रोफेसर्सहरूसँग पढ्नु सक्छ। अन्त म चाहिँ फर्दर कलेजै गर्छु, त्यहाँपछि चाहिँ ब्याङ्किङमा ट्राई गर्न चाहन्छु, त्यहाँपछि हजुर त्यति नै। Thank you.
म अब मेरो नानीको सफलताको कारण चाहिँ अब जो आमा के अरे यति राम्रो गरेको छ है, आमा बाबालाई एउटा उच्च स्थानमा पुर्याएको छ, त्यसमा हामी एकदमै खुसी छौँ। हामीले सोचेको पनि थिएनौँ यतिको हुन्छ भनेर, तर अब के अरे भगवान्लाई चाह्यौँ भने चाहिँ हामीले जे पनि गर्नु सक्दो रहेछौँ है। भगवान्ले नै आशीर्वाद दिनुभएको उहाँलाई के अरे होइन, भगवानै हुनुहुन्छ उहाँ के अरे उहाँको शिरमा। र यति भन्न चाहन्छु, यहाँदेखि उता पनि राम्रो भएर जाओस्। यसोमा स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन्छु।